नमस्कार, म टेक नारायण भट्टराई। सहकारी ठगी मुद्दामा तेस्रो किस्ताको तेस्रो अदालती कठघरा सामना गर्न एवं थुनछेक बहसका लागि रासोपा सभापति रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा हाजिर छन्। कास्की र काठमाडौँमा आरम्भिक अदालती चुनौती सामना गरेर धरौटीमा हिरासत मुक्त भएका रविले फेरि हिरासत सामना गर्लान् या धरौटीमा छुट्लान्, अहिले तेस्रो पडावमा मुद्दा मामिला विचाराधीन छ। दुई ठाउँबाट धरौटी मुक्ति पाएपछि तेस्रो हुँदै चौथो पाँचौँमा पनि यसै प्रकार आशाको नजर छ रासोपाको, तर रासोपाकै दाबी अनुसार प्रतिशोधको भयानक जन्जाल तोडिन चाहिँ बाँकी नै छ, पिक्चर अझ बाँकी छ। यसबारे आज हामी विस्तारमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता जनस्तरमा अलि चर्चित पात्रहरूलाई खास गरी केपी शर्मा ओलीले आँखाको कसिङ्गर जस्तो ठान्ने र रुखो स्वभाव व्यवहार गर्ने गरेको धेरैलाई भान परेको छ। आज चर्चा हुनेछ खास गरी सनक र उटपट्याङका मानक जस्ता बनेका मेयर हर्क साम्पाङको रित्तो गाग्री र प्रधानमन्त्री ओलीको उनीमाथि हेपा रवैयाबारे केही बेरमा। दर्शकवृन्द, सत्ता बाहिर रहेका प्रतिपक्षी दलका नेताहरू उक्साउन र ओली सरकार ढाल्न प्रचण्डको कसरत चर्कै छ। अब त काङ्ग्रेस नेताहरू समेत दायाँ बायाँ राखेर प्रचण्डले सत्ता उलटफेरको धम्की दिन समेत बाँकी राखेनन्। यो प्रसङ्ग पनि आज घतलाग्दो छ, केही बेरमा जोडौँला। पहिले जाउँ रवि लामिछाने उप रूपन्देही अदालती अपडेटमा। दर्शकवृन्द, सहकारी ठगी विषयक तेस्रो किस्ताको तेस्रो अदालती मुद्दा सामना गर्न एवं थुनचेक बहसका लागि रासोपा सभापति रवि लामिछाने अहिले रूपन्देही जिल्ला अदालतमा हाजिर छन्। रविको तेस्रो मुद्दाको पहिलो दिनको बयान आज बुधबार सम्पन्न भइसकेको छ र ताजा अपडेट के आएको छ भने भोलिसम्मका लागि रवि हिरासत बाहिरै रहनका लागि जमानीमा छुटेका छन्। त्यसको अपडेट एकछिनमा जोडौँला। कास्की हुँदै काठमाडौँको आरम्भिक अदालती चुनौती सामना गरेर धरौटीमा हिरासत मुक्त बनेका रविले फेरि हिरासत सामना गर्लान् या धरौटीमा छुट्लान्? अहिले रूपन्देही अदालतको तेस्रो पडावमा मामला विचाराधीन छ। यद्यपि पहिलो दुई मुद्दा प्रक्रियामा धरौटीमा रिहाईको मौका प्राप्त गरेपछि रवि र रासोपा पङ्क्तिको मनोबल चुलिएको छ, केही मनोबल चुलिएको छ। अदालती बयानका लागि मङ्गलबार भैरवा विमानस्थलमा ओर्लँदै गर्दा रविको हाउभाउले कानुनी लडाइँको दबदबा र त्रासबाट केही बाहिर निस्किएको अलि ढुक्कको स्थिति जस्तो भ्याउ दिँदै थियो रविको हाउभाउले। विमानस्थलमा सुरक्षार्थ तैनात प्रहरीहरूसँग मधुरताका साथ हात मिलाउन रवि जसरी प्रस्तुत भए, जसबाट उनले आफ्नो निर्धक्क मनोदशा प्रदर्शन गर्न चाहेको बुझ्न सकिन्छ। यद्यपि अदालती प्रक्रियामा अधिक आत्मविश्वास नफापेको विगतका नजिरहरूलाई पनि रवि र रासोपा पङ्क्तिले पक्कै हेक्कामा लिएकै होला। त्यसमाथि रवि उप सत्ताधारी ठुला दलबाट प्रतिशोध साधिएको भनी उनीहरूकै रासोपाकै जिकिर त छँदैछ, त्यसैले मामला प्रष्ट भइसकेको छैन। यसैबीच ताजा अपडेट के आएको छ भने रासोपा सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले भोलि बिहिबार उपस्थित हुने गरी शर्तनामा गरेर जमानीमा परिवार सदस्य र कानुन व्यवसायीलाई जिम्मा लगाएको छ। अदालतले हिरासतमा पठाएन। भोलि बिहान 10 बजे अदालत उपस्थित हुनुपर्ने शर्त छ। पत्नी निकिता र कानुन व्यवसायीले जमानीमा रविलाई अदालत हाजिर गराउने जिम्मा पाएका छन्। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रविको बयानबाजी चलेको छ। बुटवलको सुप्रिम सहकारीको रकम ठगीको आरोपमा रवि रूपन्देही अदालतमा मुद्दा खेप्न पुगेका हुन्। भोलिबाट उनको थुनछेक बहस सुरु हुनेछ। दर्शकवृन्द, कास्की र काठमाडौँ मुद्दा प्रक्रियामा रासोपा पङ्क्तिको प्रस्तुति अनि काठमाडौँ केन्द्रित उत्तेजक गतिविधिले न्यायालयको नजरमा कस्तो छाप छाडेको छ, एउटा दबाब कस्तो पैदा गरेको छ, त्यो पाटो रूपन्देहीमा महत्त्वपूर्ण हुने देखिन्छ। काठमाडौँमा बहस सकाएर अदालत बाहिर निस्कँदा उग्र रासोपा समर्थकहरूको हुलमुलमा परेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी रूपन्देहीमा पनि सरकारको तर्फबाट रविका विपक्षमा वकालतमा प्रस्तुत भएका छन्। त्रिपाठीले न्याय प्रक्रियामा रासोपा समर्थकबाट खतरा महसुस हुँदाहुँदै पनि रविलाई धरौटीमा छाड्ने आदेश दिएको भन्दै न्यायाधीशको चर्को आलोचना गरेका थिए। काठमाडौँको हकमा, कास्कीको हकमा। अब रूपन्देहीमा के आउँछ नतिजा, त्यो प्रतीक्षामा छ। सहकारी ठगीका कसुर र अन्य विषयहरू यसअघिका दुई मुद्दामा लगभग मिल्दाजुल्दा नै छन्, तर काठमाडौँ केन्द्रित रासोपा समर्थकहरूको उत्तेजक अन्दाजले रूपन्देही र आगामी दुई जिल्लाका आसन्न मुद्दा प्रक्रियाहरूमा समेत अदालती भित्री र भिडभाडका बाहिरी उल्झनहरू पैदा हुने जोखिम त कायमै छ।
अब जाउँ अर्को प्रसङ्गमा। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री लिएर सिंहदरबार आइपुगे काठमाडौँ। भरतपुर मेयर रेणु दाहाल हर्क साम्पाङ जस्तो केन्द्र गुहार्न आउनु परेको छैन भरतपुर मेयरको हकमा। मेयर रेणु दाहालको जस्तो केन्द्रसँग पारिवारिक सहजता हर्कको छैन, राजनीतिक सहजता, पारिवारिक सहजता। न त काठमाडौँ महानगर जस्तो केन्द्र सरकारलाई नै हाँक दिन सक्ने अनुकूलता एवं आर्थिक सम्पन्नता छ धरानका हकमा। त्यसमाथि मूलधारे दलीय राजनीतिलाई चुनौती पेश गर्ने गरी उदाएका स्वतन्त्र मेयर नपरे हर्क साम्पाङ, उनलाई दलीय अहङ्कारमा चल्ने यताको सङ्घ सरकारले किन वास्ता गरोस् स्वतन्त्र, त्यसमाथि अलिअलि उटपट्याङ पनि। जे होस्, संविधानमा उल्लेख भएका कागजी अधिकार व्यवहारमै माग्न हर्कले प्रस्तुत गरेको रित्तो गाग्री प्रदर्शनले चर्चा त पायो, तर धरानले पानी पाउन यो प्रकारका तमासाले मात्रै सहज छैन। पानीको मुद्दामा स्वयं हर्क साम्पाङले पनि धरानमा सतही नौटङ्की ज्यादा नै गरिआएका छन्। नौटङ्की ज्यादा उनका आफ्नै उटपट्याङका शैलीहरूका कारण धरानका गम्भीर समस्याहरूलाई समेत सस्तो प्रचारबाजी र मजाकमा लिने स्थिति बनेको छ। मामला गम्भीर भए पनि मेयर हर्क साम्पाङका रवैयाका कारण मजाक जस्तो बनेको छ। मेयर हर्क साम्पाङले स्वनाम धन्य स्टन्टहरू चलाएर आफ्नै र सिङ्गो धरानका मामलाहरूलाई हल्का पारेका छन्, नगर पिता भइकन पनि। मेयर हर्कले सञ्जालमा लेखेका छन्, करोडौँ नेपालीले बोल्न नसकेको आवाज बोल्ने त्यो मेरो महान थोत्रे गाग्रीलाई सलाम छ, मेरो सङ्ग्रहालयमा त्यसलाई सम्हालेर राख्नु, मेरो सङ्ग्रहालयमा गाग्रो सम्हालेर राख्नु भनेर दिएको आदेशमा मानौ हर्क साम्पाङ राजा महाराजा हुन्, उनी भारदारलाई हुकुम फरमान गर्ने शैलीमा छन्। उनको हुकुम फरमानको सोख जो छ, चाहे दलका हुन् चाहे स्वतन्त्र नामका नेतामा सेवाभाव कम, निष्काम कर्मबारेको ज्ञान शून्य, बस हुकुमी पारा मात्रै उम्लिएको देखिन्छ। त्यो हर्कमा पनि विद्यमान छ। हर्क साम्पाङ पदीय ओहदाको तुजुक बजार्दै शान शौकत विलासिता र सुकिलो मुकिलो रवाफमा त छैनन्, त्यो बात लगाउन उनलाई मिल्दैन। स्वयं श्रम गर्न आम मजदुर सरह फाँटमा मैदानमा उनी उत्रन्छन्, तर एउटा नभए अर्को अतिले नेतालाई कहाँ छाड्छ र? गर्नै पर्ने अति महत्त्वका कामकाजहरू बहुआयामिक समन्वयको जो कौशलता, तदारुकता त्यो मेयर पदमा जो चाहिन्छ नि, ती सब थोक भुलेर नीतिगत पहल कदमी समेतलाई ख्यालमा नराखेर सन्की पारामा जति बेलै माइक भिड्दै, औजारहरू बोक्दै, फेसबुकमा लाइभ गर्दै भौतारिनु मात्रै पनि त अर्को तमासा होइन। मैमत्त शैली, अरूको सुन्दै नसुन्ने पारा, जति बेला पनि प्रचारकै आतुरता, अरूको अस्तित्व नै नस्वीकार्ने यस्ता मनोरोगहरूबाट ग्रसित रहेको आरोप हर्क उप जो छन्, आरोपहरू जो छन् ती मेटिएका छैनन्, झन् गाडा गाडा भन्दैछन्। दर्शकवृन्द, खानेपानी समस्या बोकेर सिंहदरबार आएका हर्क साम्पाङलाई भेट नदिएर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो सङ्कीर्णता प्रस्तुत गरेका छन्। मेयरका निजी स्वभावहरूबाट प्रधानमन्त्री विकर्षित होलान्, उदेकमा होलान्, झिझो मान्लान्, तर धरानवासीको प्रतिनिधित्व र जायज मागहरू उप नजरअन्दाज गर्ने, भेटसम्म नदिने प्रधानमन्त्रीको रवैया उचित मानिएन। ओलीले हर्क साम्पाङ कोटीका जनप्रतिनिधि एवं अभियन्ताहरूलाई भाइरल म्यानको संज्ञा दिने गरेका छन्, उपेक्षा गर्ने गरेका छन्। व्यक्तिगत प्रवृत्तिमा आपत्ति भए पनि जनताको प्रतिनिधि त हो नि। हर्क साम्पाङकै सवालमा उनी जनप्रतिनिधि त हुन् भन्ने कोणबाट प्रधानमन्त्रीले व्यवहार गर्नुपर्ने हुन्छ। तर नेताको मनोदशा नै यस्तो कि आफ्नो जय जयकार गरे त्यो सक्कली, अरूको नक्कली, भाइरल देख्ने पारा। दोहोऱ्याएर यहाँ सुन्यौँ कि रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता जनस्तरमा अलि चर्चित पात्रहरूलाई खास गरी प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आँखाको कसिङ्गर जस्तो ठान्ने र रुखो व्यवहार गर्ने गरेको धेरैलाई भान परेको छ। हर्क साम्पाङ त्यही ओली भुङ्ग्रोमा रित्तो गाग्रीसहित परे।
अर्को प्रसङ्ग हुनेछ, सङ्घ सरकारमा दोहोरिँदै छ त कोशीको नियति, अनि ओली देउवाले आलो पालो आगौँ 84को चुनावसम्मै सत्ता हाँक्ने तालमेल रचेका हामी सबैलाई थाहै छ। अहिले एमाले काङ्ग्रेसको आगौँ चुनावमा समेत मित्रवत प्रतिस्पर्धासम्मको भाका हालिएको छ। तर ओली देउवा सत्ता सहकार्यको यो 6 महिना पनि नपुग्दै प्रचण्डलाई यो सरकार ढाल्न र अर्को खडा गर्न हतारो परेको छ। प्रचण्ड सत्ता बाहिर तडपको स्थितिमा लागे पुगेसम्मका च्याखे दाउ थाप्दै प्रचण्ड सत्ता राजनीतिमा तुफान उठाउन निरन्तर कसिएका छन्। त्यो दिन दिनानु बढ्दो क्रममै छ। थप विस्तार यसबारेमा विश्रामपछि लगाउँला, जाउँ विश्राममा। पुनः स्वागत छ। सत्ता बाहिर रहेका प्रतिपक्षी दलका नेताहरू उक्साउन र ओली सरकार ढाल्न प्रचण्डको कसरत चर्कै छ। ओली देउवाका बीचमा दरार पैदा गर्ने पनि उनको जो प्रयासहरू छन् ती चलिरहेकै छन्। अब त काङ्ग्रेस नेताहरू समेत दायाँ बायाँ राखेर प्रचण्डले सत्ता उलटफेरको धम्की दिन समेत बाँकी राखेनन्। पहिले यो संक्षेप अंश सुनौँ।
यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भएर गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
दर्शक, वर्तमान ओली सरकार र आफ्नै पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध वक्तव्यबाजी दिन निरन्तर उत्रिएका काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला मात्रै होइन, अर्का कोइराला खानदानकै शशाङ्क पनि अनि अर्का नेता चन्द्र भण्डारीलाई समेत प्रचण्डले आडमा राखेर काङ्ग्रेस सामेल यो वर्तमान सरकारको आयु तुहाइदिने हाँक हालेका छन् प्रचण्डले। बकुल्लाले माछा ढुके जस्तो प्रचण्डको सत्ता ढुकाई निकै तडपपूर्ण देखिन्छ। हुने नहुने सबै उपाय लगाएर सत्ता प्राप्ति गर्ने थिति बसाउनमा यो देशमा ठुला दलका ठुला नेता कोहीभन्दा कोही कम छैनन्। प्रचण्ड त सत्ताका प्यासी मध्येमा चर्कै अधैर्यवान रहँदै आएका छन् प्रचण्ड। ओली देउवाले आलो पालो आगौँ 84को चुनावसम्मै सत्ता हाँक्ने तालमेल रचेका हामी सबैलाई थाहै छ। तर ओली देउवा सत्ता सहकार्यको यो 6 महिना पनि नपुग्दै प्रचण्डलाई यो सरकार ढाल्न र अर्को खडा गर्न हतारो परिरहेको छ। लागे पुगेसम्मका चाखे दाउ थाप्दै प्रचण्ड सत्ता राजनीतिमा तुफान उठाउन निरन्तर कसिएका छन्। पछिल्लो समय उनको जोर जबरजस्ती सक्रियता झन बढेको छ। शेरबहादुर देउवालाई नै ओलीसँग छुटाएर आफूतर्फ तान्ने प्रचण्ड मकसदले काम गरेन, त्यो कोसिस थियो। अहिले विपक्षी मोर्चा र काङ्ग्रेसकै शेखर कोइराला, शशाङ्क कोइरालाहरू समेतलाई प्रचण्डले सत्ता विरुद्ध एकाकार गर्ने कोसिस चलाइरहेका छन् र कोइरालाहरूले पनि भाउ दिइरहेका छन् प्रचण्डलाई। वर्तमान सरकारलाई प्रचण्डको वक्र दृष्टिबाट बचाइराख्न र यो सत्ता तालमेललाई जोगाइराख्न देउवाले काङ्ग्रेस पार्टीमा सर्कुलर नै चलाएका छन्। तर आफ्नै दल काङ्ग्रेस समेत सामेल वर्तमान ओली सरकारका विरुद्ध शेखर कित्ताले धावा बोल्न छाडेको छैन। निरन्तर सरकार विरोधी अभिव्यक्तिहरू शेखरका तर्फबाट आइरहेका छन्। शेखर कित्ताका वक्तव्यबाजीहरूबाट प्रचण्ड थप पुलुकित बनेका छन्। कोइराला परिवारकै अर्का अनुहार शशाङ्क कोइरालाको यो संक्षेप अभिव्यक्ति सुनौ, जहाँ प्रचण्ड आडमा छन्।
तलमाथि हुन सक्ने सम्भावना कम छ, नहुने होइन, राजनीतिमा जे पनि हुन्छ। तर हामीले चाहिँ स्थिर सरकार दियो भने अनि विकासका निधहरू हामी राख्नुपर्छ, मुख्य उद्देश्य त्यही थियो।
दर्शक, स्थायित्वका लागि काङ्ग्रेस एमाले सत्ता सहकार्य भन्दै यो सरकार बनेको सुरुवातीका दिनहरूमा पक्षपाती जस्तो रहेका डाक्टर शेखर कोइराला पछिल्ला दिन यो सरकारले मति बिगार्दै लगेको भन्दै विमत र विरोधमा बोलिरहेका छन् आफ्नै दल सामेल सरकारको विरुद्धमा। काङ्ग्रेसमा शेखरसँग करिबी सम्बन्धमा रहेका नेताहरू सभापति शेरबहादुर देउवाको सर्कुलरमा होइन कि शेखर कोइरालाको अलग धारको सर्कुलरमा खरो उत्रिएका छन्। शेखर कोइराला कित्ताका नेताहरू पनि सरकारको आलोचनामा उत्रिरहेका छन्। शेखर मात्रै होइन, प्रधानमन्त्री ओलीदेखि आफ्नै पार्टी सभापति शेरबहादुर देउवासँग गरम मिजासमा, अलि रुखो मिजासमा, आपत्तिको मिजासमा, तर बरु यता प्रतिपक्षी नेता प्रचण्डसँग नरम मिजासमा कोइराला कित्ताका नेताहरू प्रस्तुत भइरहेका छन्। यसका आयाम र परिणामहरू कसरी विकसित हुने हुन् त्यो समयले देखाउनेछ। यो पनि अंश यहाँ सान्दर्भिक छ, सुनौँ।
अध्यादेशको भित्रको कन्टेन्टहरू खराब छैन, धेरै अध्यादेशहरू ठिकै छ, राम्रै छ भन्छु म। तर संसद बोलाएर गर्नु पर्थ्यो नि त। संसद किन नेपाली कङ्ग्रेस र एमालेको बहुमत छ, बहुमतले पास गर्ने हो नि, 2/3 त अध्यादेश चाहिँदैन ऐन बनाउन त। त्यो संविधान भन्ने बित्तिकै के हुन्छ भने नेपाली कङ्ग्रेस र एमाले मात्रै हुँदैन। नेपाली कङ्ग्रेस र एमाले ट्रिगर गर्ला, सुरु गर्ने कुरा हुन्छ, तर एमाले सरी माओवादी, मधेसका दलहरू, अन्य दलहरू, राप्रपा जति छन्, रासपा सबैसित सहमति गरेर अगाडि जानुपर्ने हुन्छ। पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो।
यो संसद जनप्रतिनिधिहरूलाई पन्छाएर अर्डिनेन्स ल्याउने परम्परा चाहिँ नि जसले गरेको भए नि यो परम्परा लोकतान्त्रिक होइन भन्ने यो मान्यता मैले हिजो पनि राखेँ। आज म नै सरकारको अङ्ग हुँ, तर म अहिले पनि भनिरहेको छु अत्यन्त यसलाई अवैधानिक भन्ने त प्रश्नै छैन, यो वैधानिकै हो। तर वैधानिकताको पनि एउटा परिधि छ र कस्तो र कुन किसिमको अवस्थामा चाहिँ नि अर्डिनेन्स ल्याउनु पर्ने हो भन्ने कुरा चाहिँ सरकार जो सरकार आउँदा नि गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। कन्टेन्टमा, सबै कन्टेन्टमा म भनिरहेको छैन, यो दुईवटा कन्टेन्टमा चाहिँ नि मेरो आँखा सर्र पर्दाखेरि यी दुइटै चाहिँ नि बदनियतपूर्ण ढङ्गले प्रस्तुत भएको छ भन्ने मेरो चाहिँ आफ्नो दृष्टिकोण छ कि। र भ्रष्टाचार विरोधको अभियान पनि जुन सुरु भएको छ, त्यो गरेका छु भन्ने छ, त्यसलाई पक्षपातपूर्ण भयो भन्ने खालको आम धारणा छ, त्यसलाई निराकरण सरकारले गर्न सकेन भने सरकारको त्यो कदम सरकारलाई बुमऱ्याङ हुन्छ।
दर्शकवृन्द, सत्ता खालमा काङ्ग्रेसी शेखर कित्ताका किस्साहरू केन्द्रदेखि प्रदेशसम्म हेक्कामा लिनुपर्ने खालका छन्। विगतका नजिरहरू, किस्साहरू नजरअन्दाज गर्दा सत्ता सङ्कट पैदा भएका दृष्टान्त पनि छन्। जस्तो कि कोशी प्रदेशमा काङ्ग्रेस माओवादीको सहकार्यबाट विद्रोह गरेर एमालेको बलमा कोइराला कित्ताका केदार कार्की नियुक्त भएका थिए। अल्टर स्थिति बनेको थियो त्यहाँ। उस्तै ढाँचा डर्रामा केन्द्र सरकारमा पनि गुटगत प्रवृत्तिले हाँगा हाल्ने पो हो कि सत्ता तलबितल पार्ने पो हो कि भन्ने सन्देह पैदा भएको छ। कोशीमा पीडित बनेको माओवादी यता सङ्घीय सरकारमा केन्द्रमा पीडक जस्तो बन्ने लाइनमा देखिएको छ। तुरुप एउटै तर पत्ता फाल्ने दलमा अदला बदली, दलको फरक। कोशीमा एमाले, अहिले केन्द्रमा माओवादी अनि मसिहा त्यो तुरुपका रूपमा उनी डाक्टर शेखर कोइराला उत्रने स्थिति बनेको छ। पछिल्ला राजनीतिक सरगर्मीहरू निहाल्दा प्रचण्डका सत्ताविरोधी कदमहरूलाई हल्कामा लिन मिल्ने अवस्था छैन। त्यसमाथि वर्तमान ओली सरकार भारतका दृष्टिमा सुयोग्य लागिरहेको छैन, कम्फर्टेबल छैन, भारतले भाउ दिइरहेको छैन। प्रधानमन्त्री ओली भारत भ्रमणका लागि आतुर, तर उताबाट निम्तो मरुको स्थिति। त्यसमाथि विपक्षी मोर्चालाई एउटै मञ्चमा भेला पारेर केही दिन अघि सरकारको राजीनामा मागेका प्रचण्डले सत्ताधारी काङ्ग्रेसी नेताहरूलाई समेत दायाँ बायाँ राखेर सरकार ढाल्ने हाँक दिइरहेका छन्। त्यसै त त्यो हाँक पैदा भएको छैन, ब्याकअपमा त केही शक्ति छ। 80 जना सांसद सङ्ख्या एकट्ठा गर्न सफल भएका प्रचण्ड सरकारमा रहेका थप साना दलहरूलाई समेत लोभ्याउन र आफूतिर तान्न सकिने विश्वासमा देखिएका छन्। प्रचण्ड कोशी प्रकरण याद दिलाउने गरी एमालेकै शैलीको नक्कल उतार्न प्रचण्डले कोसिस जो चलाएका छन्, अब पर्खाइ छ त केवल शेखर कोइरालाहरू समेतको बागी विद्रोहीहरूले कस्तो आकार लिँदै जानेछन्। शेखरकै भनाइमा सरकार त ढलिहाल्दैन होला, तर यो सरकारले गरी पनि खाँदैन भन्न सकिन्न सरकार ढल्ने बारेमा। शेखर कोइरालाको हामी अभिव्यक्ति सुनिहाल्यौँ कि सरकार ढलिहाल्छ भन्न सकिँदैन, तर राजनीतिमा जे पनि सम्भव छ। त्यो आशय यो अभिव्यक्तिको सार यस्तो बेलामा जबकि 84 सम्मको सहकार्यको बाचा बाँधिएको छ र त्यो तहको नेताबाट यस्ता अभिव्यक्ति आउनु, यो सरकार कुन जगमा खडा छ र सरकारका साझेदार दलहरू बिचमा असन्तुष्टिहरू, असमझदारीहरू कसरी विकसित भइरहेका छन् भन्ने भ्याउ मिल्छ। सरकार अध्यादेशको डन्डा चलाउन, संयन्त्रहरूबाट देश चलाउन र संसदलाई बन्धक बनाउन तुलिएको यो अलि अलोकतान्त्रिक शैली सरकारले अँगाल्दै गएको र ओलीको खास गरी छवि विगतमा अलि अलोकतान्त्रिक र तानाशाही प्रकारको रहेको भन्दै डाक्टर शेखर कोइरालाको आपत्ति र विरोध झन्झन चर्कदो छ। र सत्ताधारी नेपाली काङ्ग्रेसमा पनि काङ्ग्रेसकै नेताहरूको दबाब र सत्ताको रवैया उपरको विरोधका कारण काङ्ग्रेसमा अलिकति सकस बढ्दो छ। दर्शकवृन्द, माओवादी अध्यक्ष प्रचण्डले विपक्षी मोर्चा र सत्ताधारी दलकै केही नेताहरूलाई उक्साइरहेको र सत्तामा गडबडी पैदा गर्न लागेको भ्यौ पाएरै त होला एमाले झन्झन सशङ्कित बनिरहेको छ। पार्टीका अनेक तहका बैठकहरू डाक्ने र सांसदहरूको समेत भेला डाकेर अध्यक्ष ओलीले प्रचण्डको मकसद चकनाचुर पार्न र आफूले ल्याएका अध्यादेश अनि संयन्त्रको जो खेलामेला चलिरहेको छ र सरकारको समेत पक्षपोषणमा उत्रन ओलीले पार्टी मातहतलाई निर्देशन दिएका छन्। एमालेका सांसदहरूलाई त प्रशिक्षण नै चलाइएको छ पार्टीमा कि कसरी अब बढ्दो सङ्कटमा हामीले काउन्टर दिने, सरकारको पक्षपोषण कसरी गर्ने, एमालेको धारलाई कसरी मजबुतीका साथ जनजनमा स्थापित गर्ने, यो प्रकार एमालेमा प्रशिक्षण दिन खाँचो किन पर्यो। त्यसैले एक हिसाबले बुझ्न सकिन्छ कि मनोवैज्ञानिक दबावमा, मनोदशा त्यो प्रकारको दबावमा ओली सरकार छ, अध्यक्ष ओली छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाको यो अभिव्यक्ति पनि यहाँ सुनौँ।
विशेष गरी अपोजिसनले र मेजर अपोजिसनले यसलाई नकारात्मक ढङ्गबाट टिप्पणी गर्ने प्रयत्नहरू गरिरहेको छ। संविधान बमोजिम सरकारले अध्यादेश ल्याउन पाउने उसको अधिक संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकारको सीमाभित्र बसेर ल्याइएको अध्यादेश यसका ओभरअल अन्तर्वस्तु मान्य सांसदहरूले ख्याल गर्नुपर्ने र यो अध्यादेशले निर्माण गरेको कानुनी सुधार मार्फत प्राप्त हुने सहजताहरू के हुन्, यी लगायतको पाटोहरूमा हामीले मान्य सांसदहरूलाई विज्ञहरूद्वारा हामीले छलफल गर्ने काम गर्यौँ।
दर्शकवृन्द, हामीले विस्तार लगायौँ कि पछिल्लो जो ठुला दलको सत्ता सहकार्य छ यसमा आन्तरिक रूपमा भित्रभित्रै गडबडी पनि पैदा भइरहेको छ, विमतिहरू असमझदारीहरू झाँगिएका छन् र अर्कोतर्फ सत्ताका प्यासी प्रचण्ड छन्, तडपमा छन्, उनले पनि आफ्ना कोसिसहरू जारी रहेका छन्, राखिरहेका छन् कोसिसहरू, प्रचण्डका कोसिसहरू। यो बिचमा केही संशयहरू त पैदा हुने नै भए। विकसित राजनीतिक घटनाक्रमहरू, सत्ताका आन्तरिक उल्झनहरू र बाहिरबाट सत्तामाथिका प्रहारहरूको जो प्रयासहरू चलिरहेका छन्, यस सन्दर्भमा अब अन्त्यमा ओली सत्ता विरुद्ध तिखारिँदै सत्ताधारी नै नेताहरू अनि विपक्षबाट प्रचण्डको धक्कामुक्का प्रकारको स्थिति, यसै सन्दर्भमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा आज पस्कँदै म बिदा हुन्छु। नमस्कार।
नेपाली कंग्रेसले ओली सरकारलाई दरिलो साथ दिए पनि कंग्रेसी नेताहरू भने संसदीय समिति र सार्वजनिक मञ्चबाट प्रधानमन्त्री ओलीको आलोचना गरिरहेका छन्। सरकार सञ्चालनका लागि अत्यावश्यक भन्दै ओलीले अध्यादेश सिफारिस गरे। उनले कंग्रेससँगको सहमतिमै अध्यादेश ल्याएको बताए पनि कंग्रेसी नेताहरू भने सरकारी कदमको विरोधमा देखिन्छन्। नियतमै शङ्का। कंग्रेसबाट ओली सरकारको विरोध गर्ने नेताहरूको शीर्ष स्थानमा छन् अर्जुन नरसिंह केसी। केसीले ओली सरकारको औचित्यमाथि नै प्रश्न उठाएको लामो समय भयो। ओली सरकारले अध्यादेशबाट शासन सञ्चालनको प्रयास गरेपछि केसीले अध्यादेशको विषयवस्तुमै प्रश्न उठाएका हुन्।
यो जग्गा वितरणको कुरा बाहिर देख्दा त सुगमवासीले जो बसेका छन् उनीहरूलाई दिने भनियो, तर त्यसको प्याराफर्नेलिया जुन हुनुपर्ने र अहिले सबैभन्दा ठुलो आपत्ति चाहिँ के भने 2021 सालको भूमि सुधार ऐनले निश्चित गरेको सीमा अवधिबाट बढी जग्गा चाहिँ नि कसैले कुनै उद्योग धन्दा अथवा चाहिँ केहीको निम्ति लियो, अब अहिले उसले चाहिँ बेच्न पाउने भन्ने कुरा चाहिँ नि सिधै अप्रत्यक्ष रूपबाट भ्रष्टाचारलाई चाहिँ नि बढावा दिने खालको छ।
त्यसो त ओली सरकारको विरोध यो पहिलो पटक होइन। यसअघि उनले ओली अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका थिए। जब ओलीले संविधान संशोधन 2087मा हुने भने अनि अर्जुन नरसिंह केसीले अब सरकारको औचित्य नै सकिएको निष्कर्ष सुनाएका थिए।
अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ।
ओलीको आड मानिएको कंग्रेसभित्रैबाट निरन्तर सरकारमाथि भइरहेको प्रहारले सरकारी प्रयासलाई कमजोर बनाइरहेको छ भने आम नागरिकमा पनि आशंका उत्पन्न गराएको छ। एमालेबाट प्रतिवाद। एमाले अहिले दोहोरो चेपुवामा छ। एकातिर विपक्षी मोर्चाको प्रहारको तारो ओली बनिरहेका छन्, प्रचण्ड निरन्तर जसो ओलीका अभिव्यक्तिको आलोचना गरिरहेका छन्। अर्कोतिर सत्ता पक्षबाट पनि ओलीको आलोचना बढ्दो छ। रक्षात्मक भूमिकामा देखिएका एमाले नेता प्रतिपक्षसँगै सत्ता सहयात्रीलाई पनि जवाफ फर्काइरहेका छन्।
अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन, विषय सकियो। अध्यादेशको परीक्षण कहाँ हुने हो त? 2 महिनाभित्र हुनु पर्यो, संसदमै हुनु पर्यो। त्यसको कन्टेन्टमा चाहिँ हामी जाँदै नजाने, कन्टेन्टमा जाउँ न, कन्टेन्टमा।
उनीसँगै एमाले नेता योगेश भट्टराई पनि ओलीको रक्षामा देखिए।
78वटा अध्यादेश ल्याएको रहेछ होइन। पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा लगानी सम्मेलन भयो। लगानी सम्मेलनका निम्ति थुप्रै कानुनहरू बाधक थिए भनेर एउटै क्याबिनेट बैठकले 10वटा अध्यादेश कानुनहरू संशोधन गर्ने अध्यादेश ल्याएको थियो। त्यो पनि हामी सम्झौँ।
हुन त सत्ता सहयात्रामै भए पनि सत्य बोल्न डराउनु हुँदैन र सत्य बोलिरहनुपर्छ। तर सत्ता सहयात्री बीच नै रहेको अविश्वासले उनीहरू बीच नै आवश्यक समन्वय अभावको भने संकेत गर्छ। देउबाको साथ रहेसम्म सरकार तलमाथि नभए पनि एमाले कंग्रेसी नेताबीच चलिरहेको घोचपेच आशंका उब्जाउन पर्याप्त छ, जसले सरकारी प्रयासलाई प्रभावहीन बनाउने जोखिम हुने हुँदा आफ्नै घोचपेचद्वारा सिर्जित हुन सक्ने भाष्यप्रति नेताहरू सचेत हुन आवश्यक छ।